दैलेख जिल्लाको धार्मिक तथा ऐतिहासिक महत्व बोकेका पञ्चदेवल। इस्वी सम्बत 1331 तिर स्थापित पञ्चदेवलहरू पाण्डवहरू वनवासको बेला गुप्तवास रहेको कालखण्डमा निर्माण भएको भन्ने एउटा इतिहास र मान्यता पाइन्छ भने अर्को थरी मध्यकालीन खस राज्य तथा बाइसे चौबिसे राज्यकालमा निर्माण भएकोतर्फ पुरातत्व विभागको पाइन्छ। यी देवलहरूका भित्री भागमा फलामका किला प्रयोग भएको तथ्यको आधारमा पनि यो मध्यकालीन राज्यकाल वा त्यसभन्दा पछि नै निर्माण भएको मान्न सकिन्छ भने देवलमा बौद्ध तथा हिन्दू धर्मसँग सम्बन्धित मूर्तिका आकृतिहरू कुदिएका छन्। यी नजिकै 22 देवलहरू पनि रहेका छन्। अहिले यी संरक्षण अभावमा जीर्ण बनेका छन्। विश्व सम्पदा सूचीकरणका लागि युनेस्कोले सूचीकृत समेत गरेका यी यस्ता पुर्खाको इतिहास बोकेका सम्पदा आज भग्ना अवशेष अवस्थामा हुँदा समेत संरक्षण योजनामा सरकारी संयन्त्र मूकदर्शक बन्दा अस्तित्व नामेत हुने अवस्था रहेको छ। आज हामी यिनै इतिहासको खोज तथा उत्खननका क्रममा यही स्थानमा पुगेर स्थलगत सामग्री तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
दर्शकहरू, म यति बेला दैलेख जिल्लाको नारायण नगरपालिकाको यो पञ्चदेवल स्थानमा छु। यति बेला यो जुन ब्याकग्राउन्डमा चाहिँ जुन देखिएको चाहिँ यहाँको स्थलगत दृश्य छ, यो पञ्चदेवल र 22 देवलको स्थान हो। यो एउटा यसको इतिहासको कालखण्डमा नेपालको मध्यकालीन चाहिँ समयमा यसको किंवदन्ती 1331 तिर चाहिँ पाँच पाण्डवहरू चाहिँ वनवास जाँदाखेरि यहाँ आएर चाहिँ यसलाई चाहिँ एउटा वासस्थानको रूपमा चाहिँ प्रयोग गरिएको भन्ने खालको चाहिँ एउटा खालको चाहिँ यो यसको इतिहास पाउन सकिन्छ भने अर्को खालको चाहिँ नेपालको चाहिँ मध्यकालीन चाहिँ राज्य सञ्चालनमा साम्राज्य बनिसकेपछि नेपालका चाहिँ खसहरूले चाहिँ बनाइएको भन्ने खालका चाहिँ यसको चाहिँ एउटा इतिहास र यसको किंवदन्ती पाइन्छ। र चाहिँ देवलहरू बनाइएको छ।
र यहाँ विभिन्न किसिमका
यसले नेपालको चाहिँ एउटा मध्यकालीनदेखि लिएर अहिलेको वर्तमान नेपालसम्म यसले नेपालको कला र एउटा चाहिँ यसले नेपालको पुरातात्विक एउटा सम्पदालाई चाहिँ जुन झल्काइरहेको छ, यस्ता यिनी पुरातात्विक सम्पदा र चाहिँ पुरातात्विक चाहिँ यस्ता कला कौशलताहरूलाई चाहिँ राज्यले चाहिँ सही ढङ्गले यसको व्यवस्थापन, पर्यटन प्रवर्धनमा यसलाई चाहिँ जोड दिन नसक्दाखेरि चाहिँ अहिले चाहिँ यिनी देवलहरू चाहिँ भत्किने र चाहिँ यिनी देवलहरूको समाप्त हुने, यसको अस्तित्व नै समाप्तको अवस्थामा चाहिँ रहेको हामी देख्न सक्छौँ। यसरी चाहिँ यो निर्माण भएका चाहिँ यो पञ्चदेवल र 22 देवलहरूको दृश्य स्थलगत रूपमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो यसरी चाहिँ ढुङ्गाहरूलाई कुदिएर यहाँ यसरी चाहिँ स्थापना गरिएको छ। नेपाली इतिहासको मध्यकालीन कालखण्डको एउटा उपलब्धिमूलक यो पञ्चदेवल र जो एउटा खालको कलालाई चाहिँ यसरी सिपलाई हामीले यसरी चाहिँ यो यहाँ यसरी प्रयोग गरिएको र यसलाई यसरी विकास गरिएको हामी देख्न सक्छौँ। तर यसलाई चाहिँ नेपालको वर्तमान राज्य सत्ताले यसको सही ढङ्गले यसको चाहिँ सदुपयोग र यसलाई चाहिँ पर्यटन र पुरातात्विक यस्ता वस्तुहरूको चाहिँ राज्यले संरक्षण र विकास गर्न नसक्दाखेरि अहिले यिनी ओझेलमा परेर बिस्तारै भत्किने र चाहिँ हराएर चाहिँ जाने अवस्था भएको छ। र जहाँ चाहिँ अन्य देवलहरू यहाँ चाहिँ स्थानीयको चाहिँ जानकारी अनुसारले अरू देवलहरू चाहिँ भत्काएर यहाँका मानिसहरूले यहाँका ढुङ्गाहरू, यो जुन कुदिएका चाहिँ ढुङ्गाका आकारहरूलाई चाहिँ आफ्नो निजी स्वामित्वमा प्रयोग गरिएको भन्ने खालका चाहिँ जुन जनगुनासाहरू पनि अहिले कायमै छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ यो बुट्टाको रूपमा चाहिँ यहाँ कुदिएको छ। यो एउटा अत्यन्त एउटा कला कौशलका रूपमा चाहिँ जसरी चाहिँ यो नेपालको एउटा इतिहासको कालखण्डमा जसरी चाहिँ यो राज्य स्थापना कालमा जसरी गरिएको चाहिँ यो नेपालको चाहिँ एउटा कला कौशलतालाई आजको चाहिँ वर्तमान चाहिँ सरकारले अर्थात् वर्तमान चाहिँ यो राज्य सत्ता, विशेष गरी चाहिँ स्थानीय सरकार, प्रदेश सरकारका चाहिँ विभिन्न चाहिँ सरकारवाला निकायहरूले संरक्षणमा यसको पहल कदमी नलिँदाखेरि यो खालको चाहिँ अवस्था चाहिँ हामी देख्न सक्छौँ। तपाईँहरूलाई हामी यहाँको स्थलगत यो दृश्यमा झन्डै चाहिँ यो 10 मिटरभन्दा यो अल्को चाहिँ देखिन्छ, एक इन्च ठ्याक्कै समाप्त यो 10 मिटर जति हुनुपर्छ। यो खालको चाहिँ यो स्तम्भहरू, यो खालको चाहिँ यो देवलहरू चाहिँ यसरी विकास गरिएको थियो। अहिले चाहिँ यिनीहरू जुन देवलहरू चाहिँ नष्ट हुँदै गएको चाहिँ छ। यसलाई चाहिँ यस्तो खालको चाहिँ कला कौशलताका रूपमा चाहिँ यहाँ विकास गरिएको छ। यो विशुद्ध चाहिँ यो ढुङ्गालाई, प्रकृतिको चाहिँ ढुङ्गालाई मानिसहरूले यसरी चाहिँ आफ्नो चाहिँ हस्तकलाबाट चाहिँ यसलाई निर्माण गरिएको थियो। यसरी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो संरचनाहरूलाई चाहिँ राज्यले संरक्षण गर्न सके देशको आर्थिक उन्नति र देशको चाहिँ आर्थिक समृद्धिमा ठुलो खालको चाहिँ एउटा टेवा पुग्न सक्छ। तर राज्य नै गैर जिम्मेवार बन्दाखेरि यसको संरक्षण हुन सकेको छैन। अहिलेसम्म यसको कुनै पनि संरक्षण हुन सकेको छैन। यसको घेरबारको स्थिति सामान्य देखिए पनि यसको कुनै पनि खालको संरक्षण हामी देख्न सक्दैनौँ।